रुना रुना सम्झी रुना रुना दिन मलाई वर्ष दिन जति।
एउटा यो भोइस जोइन गरेर एकदमै खुसी लागेको कुरा चाहिँ के भने हामीले मेरो के भन्छ म्युजिकको एउटा माध्यमबाट मलाई पनि के गर्न मन थियो भने सबैको मनमा खुसी ल्याउँ, हाँसो ल्याउँ, एउटा युनिटी एकताको काम गरौँ भन्थ्यो। जस्तो सुरुमा झुप्री बहिनी आउनुहुँदाखेरि उहाँ एकदमै निराश हुनुहुन्थ्यो, अहिले यति मजाले हाँस्छ, मलाई एकदमै खुसी लाग्छ। झुप्री यसरी नै हाँसेर बस्नु है, अनि आफ्नो आवाजले सबैलाई खुसी बनाउनु है। है त ल। हो मैले भने त मैले अब रिता बहिनी मेरो चेली थियो, अब मैले भनौँ न तिहारमा पाएको भए मैले अब टिका लाउँथेँ, तर म पनि त्यस्तै भयो, केही पनि भएन। तर भए पनि दुइटै चाहिँ मेरो बहिनी हो है। अब एउटा दाजुको एउटा सानो सहयोग है, है ल, अनि सधैँ खुसी बस्नुहोस् है हजुर। हजुर हजुर ल।
मलाई उना उना मलाई उना उना आमाले मारिनन् किन।
The Voice of Nepal season 2 का विजेता राम लिम्बूको तर्फबाट 50,000 नगद राशि उहाँले दिनु। र भर्खरै मात्रै मङ्गोलियन हार्ट टिम र यसै गरी कोच राजुको तर्फबाट झुप्री सँगसँगै रिता राई बहिनी जो हुनुहुन्छ, भोइसमा आउनुभयो, टिम आस्थामा नै उहाँ हुनुहुन्थ्यो। दुवैजनालाई 25-25 हजार नगद उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। Thank you very much Mongolian Heart team and coach Raju Lama. अब गीत पनि सुन्यौँ, सबै चिज गऱ्यौँ, अरू के बाँकी छ? भोक लागिसक्यो मलाई त। चिकन प्याटिज छ त्यहाँ, अनि भेज समोसा छ, स्यान्डविच छ। Let's join for IT. अरू केही प्रश्न छ भने सोद्धा हुन्छ।
समस्या बाहिर छ, बाहिर छ समस्या।
समोसा सेलाइसक्यो। माइकै दिउँ म।
हाम्रो प्रमोद सर अनि जोजो अनि हाम्रो आस्था म्यामको एक टुक्रा अन्तिममा एउटा स्थायी।
यस, रेडी छ यहाँ। झुप्रीलाई हामी यहाँ मञ्चमा नै बोलाएर हामी दिँदैछौँ। अङ्किता फेरि एकचोटि ल्याइदिनु पऱ्यो ल झुप्री बहिनीलाई। वा को छ? सोनी, हाम्रो स्टाइलिस्ट सोनी सिन्जाली मगर झुप्रीलाई एकचोटि यहाँ लिएर आइदिनु पऱ्यो यहाँ अगाडि। अनि यस सदीक्षा is there, सबैजनाले।
खास चाहिँ यस्तो थियो, अब मैले अब रिता बहिनी भयो, झुप्री बहिनी चाहिँ अब सुरुमा जुन बेला ब्लाइन्डमा आउनुभयो होइन, अब मैले भने नि अब फर्किरहेको हुन्छ, को कस्तो छ थाहा हुन्न है। पक्कै पहिला बहिनीलाई दिइहालौँ है हजुर है, यो ल झुप्री बहिनीलाई हस्तान्तरण है। हजुर।
होइन, यो छ त मैले यसरी दिन्छु नि, अफकोर्स। बहिनी, यो चाहिँ दाजुको तर्फबाट है, सानो सहयोग है।
अनि एउटा कुरा चाहिँ मलाई एउटा यो भोइस जोइन गरेर एकदमै खुसी लागेको कुरा चाहिँ के भने हामीले मेरो के भन्छ म्युजिकको एउटा माध्यमबाट मलाई पनि के गर्न मन थियो भने सबैको मनमा खुसी ल्याउँ, हाँसो ल्याउँ, एउटा युनिटी एकताको काम गरौँ भन्थ्यो। जस्तो सुरुमा झुप्री बहिनी आउनुहुँदाखेरि उहाँ एकदमै निराश हुनुहुन्थ्यो, अहिले यति मजाले हाँस्छ, मलाई एकदमै खुसी लाग्छ। झुप्री यसरी नै हाँसेर बस्नु है, अनि आफ्नो आवाजले सबैलाई खुसी बनाउनु है। है त ल। हो मैले भने त मैले अब रिता बहिनी मेरो चेली थियो, अब मैले भनौँ न तिहारमा पाएको भए मैले अब टिका लाउँथेँ, तर म पनि त्यस्तै भयो, केही पनि भएन। तर भए पनि दुइटै चाहिँ मेरो बहिनी हो है। अब एउटा दाजुको एउटा सानो सहयोग है, है ल, अनि सधैँ खुसी बस्नुहोस् है हजुर। हजुर हजुर ल।
Alright, yes, thank you very much. विशेष हुन त अब आज खास गरी thanks giving र सर्टिफिकेट दिने हाम्रो प्रोग्राम थियो।
Thank you Ram, यत्रो ठुलो मन अझै ठुलो भएर जाओस्। So proud of you.
अस्ति दिएको चेक साटिसकेछ रामले।
साटेको छैन। अनि एउटा सानो, अब के गर्न नसके पनि एउटा सानो एमाउन्ट झुप्री दिदीलाई म दिन चाहन्छु।
अनि उहाँ चाहिँ अब हामी हेर्न सक्छौँ अलिक शारीरिक रूपले अशक्त हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि धेरै त दिन नसके पनि सानो सहयोग उहाँलाई गर्न चाहेको हो। अनि त्यो अब पुरस्कार पाएर हुन त होइन, उहाँले भन्नुभयो पुरस्कार भनेको ठुलो कुरो होइन, मान्छेको एउटा बिउ मात्रै दिनुभएको छ, हामीले त्यसलाई कसरी लाने त्यसमा भर पर्छ। त्यही कारणले प्राइस ठुलो कुरो होइन, एउटा नाम नै ठुलो कुरो हो। अनि झुप्री दिदी आफ्नो अब गीत निकाल्नु हुँदैछ उहाँले पनि, त्यही कारणले गर्दाखेरि त्यही गीतको लागि म उहाँलाई अलिकति सहयोग गर्न चाहन्छु। सबैले उहाँलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भोइस अफ नेपाल टिमलाई कन्ट्याक्ट गरिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छु। Thank you.
The Voice of Nepal season 2 का विजेता राम लिम्बूको तर्फबाट 50,000 नगद राशि उहाँले दिनुभयो भने त्यसै गरी मङ्गोलियन हार्ट टिम र यसै गरी कोच राजुको तर्फबाट झुप्री भण्डारीलाई 25,000 र यसै गरी रितालाई
ल ल हस्।
रितासँग त हाम्रो सधैँ कुरा भइरहन्छ।
ए हो ल, रिता बहिनीले हामी भेट्ने, म जानु अगाडि भेट्ने कुरा थियो, आज आउँछ कि भनेर सबैलाई हामी रेडी बनाएर
हुन्छ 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 दाजु।
ल बहिनी है त। हजुर,
कति बजीतिर कल गर्नुहुन्छ? हजुर 10 बजे 9 बजेतिर आए आउनु। अब हाम्रो 4 बजेको गाडी छ है गाडी त अब, तर म गएर कति पुग्नुपर्छ 4 बजे अगाडि।
भएको छ। आज झुप्रीलाई पनि यहाँहरूमाझ म क्यामेराको अगाडि लिएर आउन चाहेँ।
नमस्ते, मेरो नाम झुप्री भण्डारी, म अछामदेखि आएकी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। म पनि अडिसनमै गाएको एक लाइन गीत गाएर सुनाउन चाहन्छु। सम्झी रुना रुना, सम्झी रुना रुना, दिन मलाई वर्ष दिन जति, मलाई उना उना, मलाई उना उना, आमाले मारिनन् किन, बसको यात्रा गरी, बसको यात्रा गरी कहिल्यै फर्की आइएला कि, मलाई सधैँभरि, मलाई सधैँभरि दाजुभाइको साथ मिलिजाऊ, मलाई सधैँभरि, मलाई सधैँभरि दाजुभाइको साथ मिलिजाऊ।
भने केटा साथी भयो भने चाहिँ म पनि सोध्छु होला भने किन भन्नु, उसो भए त मैले नै आरिफकै मात्र तारिफ गर्थेँ होला होइन। त्यो हो कि एउटा मैले सबैलाई, मैले कसैलाई पनि भेदभाव गरिनँ र कसैको पनि दुःख दर्द म देख्न सक्दिनँ थिएँ। मैले आफ्नो सक्दो दुई वचन बोलिदिँदाखेरि मेरो आफ्नो मलाई मनमा दुखेको कुरा त म भन्थेँ भन्थेँ। अब कसैले नि इमोसन्सलाई कोही कुरा रमाइलो कुरा छ भने हाँसेर व्यक्त गर्ने हो, दुःख छ भने रोएरै व्यक्त गर्ने हो। त्यसमा शब्द सँगसँगै म मेरो भाव, त्यही भएर त भन्छु म नरिवल हो, काँचो नरिवल हो। बाहिरबाट हेर्दाखेरि हो आस्था राउत त डेन्जर, तपाईँहरू पनि मिडियामा भन्नुहुन्छ नि त्यो त कडा छ आमा त्यो, तर म कस्तो रहेछु त भनेर त तपाईँले पनि त भोइसमा देख्दाखेरि एक दिन पो ढाक्न सकिन्छ, दुई दिन पो भन्छ नि मान्छेले, केले छोप्दा देख्दैन डोकोले छोप्दा देखिन्छ भनेर। त्यो आफ्नो जे छ नेचर त्यो देखिने हो कि, कसैले लुकाएर लुकिँदैन। हेर्नुहोस् तपाईँहरूको पनि जुन छ नि बाहिर अर्कै देखाउनुहुन्छ होला, भित्रको के के छ त्यो त गुदी त तपाईँलाई पनि थाहा छ नि होइन। त्यही कारणले गर्दा त्यो तपाईँको गुदी इन्टरभ्यूमा देख्छ, मेरो गुदी भोइस अफ नेपालमा देख्छ, त्यति हो।
राशिबाट 50,000 रुपियाँ आज झुप्रीलाई आर्थिक सहयोग एज अ फ्रेन्ड दिने निर्णय लिनुभएको छ। Well, thank you very much. र यसै गरी नै अरू कोही हुनुहुन्छ भने यहाँले हामीलाई भोइस फ्यामिलीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, यस गीतलाई नै म निरन्तरता दिन चाहन्छु। सबैजना।
एउटा यो भोइस जोइन गरेर एकदमै खुसी लागेको कुरा चाहिँ के भने हामीले मेरो के भन्छ म्युजिकको एउटा माध्यमबाट मलाई पनि के गर्न मन थियो भने सबैको मनमा खुसी ल्याउँ, हाँसो ल्याउँ, एउटा युनिटी एकताको काम गरौँ भन्थ्यो। जस्तो सुरुमा झुप्री बहिनी आउनुहुँदाखेरि उहाँ एकदमै निराश हुनुहुन्थ्यो, अहिले यति मजाले हाँस्छ, मलाई एकदमै खुसी लाग्छ। झुप्री यसरी नै हाँसेर बस्नु है, अनि आफ्नो आवाजले सबैलाई खुसी बनाउनु है। है त ल। हो मैले भने त मैले अब रिता बहिनी मेरो चेली थियो, अब मैले भनौँ न तिहारमा पाएको भए मैले अब टिका लाउँथेँ, तर म पनि त्यस्तै भयो, केही पनि भएन। तर भए पनि दुइटै चाहिँ मेरो बहिनी हो है। अब एउटा दाजुको एउटा सानो सहयोग है, है ल, अनि सधैँ खुसी बस्नुहोस् है हजुर। हजुर हजुर ल।
Alright, yes, thank you very much. विशेष हुन त अब आज खास गरी thanks giving र सर्टिफिकेट दिने हाम्रो प्रोग्राम थियो।